विशेष गरेर फेदाप वार्ड नं ४ सम्दुमा पर्ने सडकलाई चाहिँ यसरी यो छेउछेउमा पलाएको जुन झाडी घाँसपातहरू छ।
र यसमा हामीले विभिन्न पार्टीहरूलाई तोक्नु र विभिन्न पार्टीलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि हामी सबैजना चाहिँ आबद्ध भएर हाम्रो गाउँ ठाउँ र टोल बस्ती बनाउने पक्षमा जाउँ भन्ने हाम्रो चाहिँ सोच हो।
हजुर, यहाँको
हामी माझ रहेका यी संरचनाहरूलाई, बनिएका संरचनाहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने चाहिँ एउटा उद्देश्यका साथ हामीले चाहिँ यसलाई चाहिँ अगाडि लिएर जाने भन्ने हाम्रो अपेक्षा हो।
अब चुनावको माहौल छ, त्यो चाहिँ आफ्नो इच्छाको मत हो होइन।
हजुर हजुर
अब हामीले अब एउटा श्रम संस्कृति अभियान गरियो, एउटा समिति खडा गरियो भनेर हामीले माटोमै दिनुपर्छ है भन्ने पनि हाम्रो धारणा चाहिँ होइन।
हजुर
हजुरहरूले आर्थिक किसिमले हुन्छ कि, उपस्थिति दिएर श्रम दिएर, उपस्थिति श्रमै दिएर हुन्छ कि, हजुरहरूको सल्लाहले हुन्छ कि होइन, हामीलाई चाहिँ ठुलो एउटा सहयोगको आशा गरेका छौँ।
हजुर हजुर।
हाम्रो
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी यो तेह्रथुम जिल्लाको फेदाप गाउँपालिका वार्ड नं ४मा छौँ र यो वार्ड नं ४मा श्रम संस्कृति पार्टीका समर्थक यो स्थानीय बासिन्दाहरू जो हुनुहुन्छ फेदाप कमिटीबाट चाहिँ यसरी उहाँहरूले श्रमदान लगभग 2 हप्ता अगाडिदेखि सुरु गरेर चाहिँ यो ठाउँको यो स्थानीय सडक खण्डलाई यसरी व्यवस्थित गर्ने कामहरू गरिराख्नु भएको छ। उहाँहरूले 2 हप्तादेखि चाहिँ हरेक शनिबार चाहिँ श्रमदान गर्ने योजनाका साथ यसरी श्रमदान गरिराख्नु भएको छ। यो चाहिँ फेदाप वार्ड नं ४ पर्छ र यसरी उहाँहरूले यो ठाउँमा चाहिँ के गरिराख्नु भएको छ भने यो रोडको छेउछेउको जुन झाडीहरू छ यसलाई फाडेर चाहिँ रोडलाई व्यवस्थित गर्ने काम गरिराख्नु भएको छ। यो चाहिँ आठराई, तेह्रथुम जिल्लाको आठराई गाउँपालिकादेखि तेह्रथुम जिल्लाको सदरमुकाम म्याग्लुङसम्म जोड्ने यो सडक खण्ड हो र यो सडक खण्डमा चाहिँ उहाँहरूले 2 हप्ता अगाडिदेखि नै यो श्रमदानको महाअभियान सुरु गरेर चाहिँ यहाँ काम गरिराख्नु भएको छ र अहिले चाहिँ उहाँहरूको खाजा खाने समय भएको छ र उपस्थिति पनि निकै राम्रो देखिन्छ। यो ठाउँमा यसरी उपस्थित भएर उहाँहरूले यसरी काम गरिराख्नु भएको छ। यो एकदमै सम्मान गर्नुपर्ने काम हो र यसमा संयोजकको भूमिका निर्वाह गर्नुहुने हाम्रा विकेन राई सर हुनुहुन्छ, उहाँ बसिराख्नु भएको छ। ल सर, के छ खबर? श्रमदान चलिरहेछ नि होइन? ल एकछिन उठौँ न दाजु, थोरै यसको विषयमा जानकारी गरौँ।
होइन,
हजुरको थोरै परिचय दिनु न।
मेरो चाहिँ बिर्खबहादुर राई हो होइन।
हजुर
अनि यो साबिक हाम्रो फेदाप 4 सम्दु गाविस वार्ड नम्बर 6 मा बस्छु र हामी सम्दुवासीले चाहिँ हाम्रो गाउँ होइन, हाम्रो टोल, हाम्रो क्षेत्र, हाम्रो गाउँ टोल बस्ती आफ्नो गाउँ आफै बनाउँ भन्ने खालको एउटा सोच अनि एउटा श्रम अभियान हामीले पनि गर्नुपर्छ भन्ने सोच भएर हामीले गत शनिबारदेखि सुरुवात गरेका छौँ र आज पनि सुरुवात हुँदैछ।
हजुर।
र हाम्रो जति पनि श्रमदाताहरू चाहिँ अघिल्लो शनिबारभन्दा अहिले अलिक वृद्धि भएको छ र
ए अघिल्लो भनेपछि लगभग योसँग दुईचोटि भयो, हप्तामा एकचोटि गर्नुहुन्छ।
हजुर दुई पटक भयो। अनि आउने शनिबार चाहिँ हाम्रो हेत्रुङ झरना जुन पर्यटक क्षेत्र छ त्यहाँ चाहिँ झार सरसफाइ गर्ने कार्यक्रम छ।
ए आउँदो अब आउने शनिबार चाहिँ।
र हजुर, अनि हामीले चाहिँ हामी मात्रै नभएर हाम्रो सम्दुवासी, सिङ्गो सम्दुवासीले नै सम्पूर्ण सबैजना भएर नै हाम्रो ठाउँलाई बनाउँ भन्ने अभियान हो। यो पार्टी त्यो पार्टी नभनी, कसैलाई नभनी सबैजना तपाईँहरू सबैजना हामी संलग्न भएर काम गरौँ भन्ने हाम्रो इच्छा हो होइन।
हजुर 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 हजुर
हजुरहरू जतिजना हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट जे जेबाट सुन्दै हुनुहुन्छ होइन, हामीलाई जस्तो किसिमले हुन्छ, हजुरहरूले आर्थिक किसिमले हुन्छ कि, उपस्थिति दिएर श्रम दिएर, उपस्थिति श्रमै दिएर हुन्छ कि, हजुरहरूको सल्लाहले हुन्छ कि होइन, हामीलाई चाहिँ ठुलो एउटा सहयोगको आशा गरेका छौँ।
हजुर हजुर
हाम्रो फेदाप 4 श्रम संस्कृति एउटा अभियान ताले भनौँ है।
हजुर हजुर हजुर।
र म यति भन्न चाहेँ र सम्पूर्णलाई म
मेन कुरा चाहिँ यहाँनिर यो जुन सडक खण्डमा तपाईँहरूले यसरी श्रमदान गरेर यसलाई सफा गर्ने काम गरिराख्नु भएको छ होइन, तपाईँहरूको खास योजना चाहिँ यो सरसफाइ अभियान जुन थियो होइन, यसमा कति समयदेखि गर्नुभयो र कसरी जुटेर गर्नुभयो अनि कसरी चाहिँ अब गर्नुपर्छ है भन्ने खालको एउटा भावना जाग्यो तपाईँलाई भन्नु।
हजुर हाल चाहिँ हजुर होइन, हाम्रो विगतमा चाहिँ हाम्रो त्यस्तो खालको संलग्न थिएन सम्दुमा, खासै हाम्रो मेजोरिटी पनि थिएन।
हजुर
तर अब अलिकति अबको दिनमा चाहिँ हामीले सम्दुले पनि केही गर्नुपर्छ। अब सम्दु एकदम पछाडिएको ठाउँ हो है, अनि यहाँ धेरै सबै कुराले पछाडिएको ठाउँ हुनाले हामीले अब हामी आफै जुटेर गर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा हो।
हजुर हजुर हजुर
अनि यो अभियानलाई चाहिँ हाल भर्खर भर्खर मात्रै अब सुरु हो, तत्काल है, यो अब गत शनिबारदेखि सुरुवात भएको छ र हिजो शुक्रबार हाम्रो फेदाप 4को एउटा श्रम संस्कृति कमिटी पनि गठन
हजुर हजुर। पार्टीको कमिटी पनि गठन गर्नुभयो।
सुसम्पन्न भएको छ।
हजुर।
त्यो गठनमा तपाईँहरू जति इच्छा हुने अनि जति पनि इच्छा बोकेको व्यक्तिहरू कुना काप्चामा बस्नुभएको छ, कतिजना तपाईँहरूले उपस्थिति दिन सक्नु भएन, अझै पनि तपाईँहरू आएर कमिटीमा रहेर सदस्यता रहेर होइन हामीसँग संलग्न भएर तपाईँ हामी सबैजना एउटै थोपा थोपा मिलेर एउटा सागर जस्तो बनेर यो समदुलाई चाहिँ श्रम गरेर नै छुट्टै एउटा संसार बनाऊँ भन्ने सोच छ।
अब दाइ, यो श्रम अभियानको जुन महाअभियानको श्रेय त पक्कै पनि हर्क साम्पाङलाई नै जान्छ होला होइन?
हजुर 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 जान्छ।
यसको प्रेरणा पनि तपाईँहरूले उहाँबाटै कलेक्ट गर्नुभयो होला।
हजुर एकदम।
त्यो एकदम राम्रो कुरा छ, यो सम्मान गर्नुपर्ने कुरा हो होइन?
हजुर हजुर हजुर
अनि अब तपाईँहरूले यसरी श्रम गर्दै गर्दाखेरि चाहिँ यो ठाउँमा श्रम गर्दै गर्दाखेरि तपाईँहरूलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले एकदमै राम्रो प्रतिक्रिया पनि दिइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
राम्रो एउटा सहानुभूति बटुलिराख्नु भएको छ होइन?
हजुर
के भन्न चाहनुहुन्छ उहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई?
हजुर। यसमा अब एउटा हामीलाई जुनै कुराको पनि स्रोत चाहिन्छ होइन, जे गर्दा पनि एउटा सल्लाहकार सोच र हामीलाई एउटा अग्रज व्यक्ति नै चाहिन्छ।
हजुर हजुर हजुर
अब योभन्दा अगाडि कतिपय मानिसहरूबाट यस्तो कामको सुरुवात पनि भएको थिएन।
हजुर
पहिलो बोर्ड चाहिँ हाम्रो हर्क साम्पाङज्यू नै हुनुहुन्छ र उहाँको अभियान र उहाँको भिजनलाई नै फलो गर्दै हामीले पनि यो श्रमलाई चाहिँ हामीले अगाडि बढाउन खोजेका हौँ होइन।
हजुर, पक्कै पनि। हजुर हजुर
र यसमा हामीले विभिन्न पार्टीहरूलाई तोक्नु र विभिन्न पार्टीलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि हामी सबैजना चाहिँ आबद्ध भएर हाम्रो गाउँ ठाउँ र टोल बस्ती बनाउने पक्षमा जाउँ भन्ने हाम्रो चाहिँ सोच हो।
हजुर। यहाँको मतलब चाहिँ पार्टीभन्दा पनि यो श्रमदान चाहिँ माथि छ भन्नु होइन?
हजुर हजुर, माथि नै छ भन्ने एउटा सोच पनि हो र सबै मिलेर यसलाई अगाडि बढाएर यो समदुलाई होइन, समदुलाई नभएर अहिले सिङ्गो देशलाई नै श्रमबाट नै हामीले अगाडि बढाएर अलिकति हामीले देशलाई अलिकति उन्नततर्फ बढाउँ भन्ने नै सोच हो।
हजुर हजुर। अब अलिकति यो चुनावको माहौल पनि लाग्दैछ होइन?
अब
श्रम संस्कृति पार्टीको तपाईँहरू अब यो ठाउँमा समर्थकको रूपमा, कार्यकर्ताको रूपमा, नेताको रूपमा पनि तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
हजुर यो होइन,
के छ अहिलेको पछिल्लो समयको सिनारियो, यो चुनावको सिनारीहरू के छ?
अब चुनाव पनि नजिकिँदैछ, एउटा चुनावको एउटा भोट माग्ने एउटा प्रसार जस्तो पनि देखिन्छ होइन, ब्याक साइडबाट
हजुर हजुर हजुर। त्यो पनि भन्न सक्छन्।
कतिपयबाट हेर्दाखेरि।
हजुर
तर वास्तवमा हामीले त्यो एउटा भोट माग्ने एउटा जस्तो प्रसार जस्तो भन्दा पनि हामीले चाहिँ श्रमलाई नै अलिकति प्राथमिकता दिएर अगाडि बढाउन खोजेको हो।
हजुर
अब चुनावको माहौल छ, त्यो चाहिँ आफ्नो इच्छाको मत हो होइन।
हजुर हजुर
अब हामीले अब एउटा श्रम सांस्कृतिक अभियान गरियो, एउटा समिति खडा गरियो भनेर हामीले माटोमै दिनुपर्छ है भन्ने पनि हाम्रो धारणा चाहिँ होइन।
हजुर हजुर
हामीले एउटा सिद्धान्त र विचार र आफ्नो मत आफ्नो ठाउँमा हाल्न पाउन सक्छौँ, सबैजनाले पाउनुहुन्छ।
हजुर
तर एउटा यो श्रम अभियानलाई चाहिँ अलिकति अगाडि बढाउँ सबै मिलेर नै भन्ने हो होइन, सबैको लागि हो।
हजुर। किनभने यो त सबैको लागि हो नि त होइन?
अनि त्यसरी पार्टी आफ्नो ठाउँमा छ होइन।
हजुर
होला एउटा टी सर्ट चाहिँ अब श्रम सांस्कृतिक पार्टीको अभियानले नै अब लागू गरेको होला, तर त्यसमा तपाईँहरू अप्ठ्यारो नमानी सबैजना सबै पार्टीको सबै दलको आएर मिलेर हामी यो श्रम अभियानलाई अगाडि बढाउन सक्छौँ।
हजुर हजुर। अब यो श्रम अभियान चाहिँ तपाईँहरूले केही समयको लागि मात्रै गर्नुहुन्छ कि यो तपाईँहरूले अब सधैँभरि निरन्तर चलाउनुहुन्छ?
होइन, हाम्रो निरन्तर चल्छ, निरन्तर चल्छ। किनभने हर्क सरले एउटा भिजन देखाइदिनु भयो देशको लागि र एउटा सिङ्गो विश्वकै लागि एउटा चुनौती र एउटा प्रमाणको रूपमा एउटा देखाइदिनु भयो होइन बाटो।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ हामी हाम्रो हर्क सर हार्नु भए पनि र हाम्रो श्रम सांस्कृतिक पार्टी हारे तापनि हामी यो श्रम अभियान चाहिँ हाम्रो दीर्घ एकदम चलि नै रहन्छ, निरन्तर रहन्छ र हामी यसलाई चाहिँ निरन्तरता नै दिन्छौँ।
हजुर हजुर
हामी हारे पनि हामी जित्छौँ भन्ने छैन, हामी जित्नुपर्छ भन्ने छैन, तर श्रमबाट चाहिँ हामीले चाहिँ यो गाउँ टोल बस्तीलाई चाहिँ चेन्ज गर्नुपर्छ है, अब आफै लाग्नुपर्छ, अब कसैको आश गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो एउटा सोच हो।
हजुर हजुर
किनभने आश गर्दा गर्दा हामी कसैको आशमा बाँचेर नै हामी आज यो परिस्थितिमा छौँ होइन।
हजुर हजुर।
अबको दिन र आउने पिँढीहरूले चाहिँ यस्तो नहोस् र केही कुराहरू पनि सिकुन् भन्ने केतुले एउटा हाम्रो यो एउटा के भने एउटा हाम्रो चाहिँ यो एउटा जस्तै पहल पनि हो अनि उदाहरण पनि हो, एउटा उदाहरण पनि हो।
पहल, हजुर, उदाहरण पनि हो, सुरुवात पनि यहाँहरूले गर्नुभएको छ।
हजुर हजुर हजुर
यसको लागि तपाईँहरूलाई एकदम सम्मान गर्नैपर्छ, धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ।
हजुर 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 होइन, हजुरलाई पनि
किनभने श्रम गर्न त अहिलेको समयमा प्रायः म्याक्सिमम् युवाहरू काम गर्न लजाउने स्थिति पनि छ होइन, अलिकति हिचकिचाउने स्थिति पनि छ होइन?
हजुर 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 होइन, विशेष गरेर त हामी यो श्रम गर्ने एउटा अभियानदातालाई भन्दा पनि हाम्रो श्रमको एउटा बोट निकालिदिनु नै हाम्रो श्रमिक हर्क सरलाई धेरै हामी चाहिँ मिस गर्छौँ अनि उहाँ मरेर गए तापनि हाम्रो एउटा सम्झना रहिरहनेछ, इतिहास रहनेछ।
त्यसलाई कसरी लिनुहुन्छ?
र हामीले उहाँकोले देखाउनु भएको बाटो र उहाँको भिजनलाई चाहिँ हामी कहिले पनि अब छाड्ने छैनौँ, किनभने योभन्दा हाम्रो विकल्प केही पनि देखिएन अब देशमा, होइन? र अब गाउँ बनाउने, टोल बनाउने, देश बनाउने पक्षमा चाहिँ श्रमभन्दा विकल्प केही छैन, होइन? अब विभिन्न कुराहरू हुन्छ, ठेक्का पन्डा टेन्डर हुन्छ, त्यो आफ्नो ठाउँमा होला, तर त्यसले अलिकति अब देश र गाउँ टोल बस्तीले डेभलप गर्न सकेन। र नै हामी यो श्रमलाई चाहिँ अगाडि बढाउने इच्छा गऱ्यौँ हामीले चाहिँ यो सम्दु फेदाप 4बाट पनि, अनि अरू सिङ्गो अहिले विभिन्न ठाउँमा पनि अब सुरुवात भइरहेको छ, होइन? र हामी सम्दुलाई चाहिँ अब यसरी नै हामी अगाडि बढाउने हामीले एउटा जमर्को गरेका छौँ। र जति पनि अब विदेशमा रहनुहुने, प्रवासमा रहनुहुने, होइन, हङकङ, सिङ्गापुर, अस्ट्रेलिया, ब्रुनाई जता पनि प्रवासमा रहनुहुने जति पनि अधिकांश हाम्रो सम्दु फेदाप 4को वासी जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ हाम्रो यो श्रमदानको अभियान चाहिँ सुरु भएको छ। हजुरहरूलाई पनि हामी अपेक्षा गर्छौँ, आश गर्छौँ, होइन? कस्तो तरिकाले हुन्छ, दुई शब्द छोडेर हजुरहरूले सल्लाह सुझावद्वारा पनि हामीलाई चाहिँ सहयोग गरिदिन सक्नुहुनेछ। अनि म यो श्रम संस्कृति पार्टीको संयोजक चाहिँ हाम्रो राजकुमार लिम्बू हुनुहुन्छ र म सहसंयोजकको नाताले हजुरहरूलाई म यो फेदाप 4 सम्दुको तर्फबाट सम्पूर्णलाई म एउटा आशाको आग्रह गर्न चाहन्छु भन्दै दुई शब्द यहाँ राख्छु। हस् त,
धन्यवाद। ल दाइ तपाईँलाई। यसका साथै दर्शक महानुभावहरू, अगाडिको दृश्यमा यहाँ देखिराख्नु भएको छ, उहाँहरूले यो श्रमदान गर्दै गर्दाखेरि चाहिँ यो जुन तेह्रथुमको सदरमुकाम म्याग्लुङ र आठराईसम्मको जुन सडक खण्ड छ र त्यसको बिचमा पर्ने यो विशेष गरेर फेदाप वार्ड नं 4 सम्दुमा पर्ने सडकलाई चाहिँ यसरी यो छेउछेउमा पलाएको जुन झाडी घाँसपातहरू छ यसलाई चाहिँ पन्छ्याएर फाल्ने काम, फाड्ने कामहरू गरिराख्नु भएको छ। र यसरी उहाँहरू माथि माथिसम्म चढेर पनि फाँडिराख्नु भएको छ। ल हेर्नुहोस् त, लड्नु होला है, बिस्तारै बिस्तारै गर्नुहोस्। यो सडकको अवस्था भयो भने यो छेउछेउमा रहेको यस्तो किसिमको जुन झारपात छ, झोडी छ, त्यसलाई चाहिँ उहाँहरूले यसरी काम गरिराख्नु भएको छ एकदम जोस जाँगरको साथमा। र उहाँ चाहिँ फेदाप वार्ड नं 4 का सहसंयोजकको रूपमा हुनुहुन्छ दिकेन राई। उहाँ पनि यसरी सुरुवाती क्षणदेखि नै लागि परेर यहाँ सङ्गठन निर्माण गरेर यसरी काम गरिराख्नु भएको छ। र यो श्रमदानमा पछिल्लो समयमा देशव्यापी रूपमा निकै राम्रो चर्चा परिचर्चा सँगसँगै उपस्थितिका साथमा यसरी विकास निर्माणका कामहरू भइराखेका छन् र संरचना बनेका संरचनाहरूलाई संरक्षण गर्ने कामहरू भइराखेका छन्। त्यो एकदमै राम्रो कुरा छ र यसरी उहाँहरूले यो ठाउँमा पनि सुरुवात गर्नुभएको छ र उपस्थिति पनि श्रमदाताहरूको निकै राम्रो छ। उहाँहरू आफूलाई कार्यकर्ता भन्दा पनि श्रमदाता भन्न रुचाउनुहुन्छ र त्यो हिसाबले उहाँहरूको उपस्थिति पनि यो ठाउँमा निकै राम्रो छ। र यो महाअभियान उहाँहरूले सञ्चालन गर्नुभएको लगभग दुईटा हप्ताको दुईटा शनिबार गरेर 2 दिन चाहिँ उहाँहरूले काम गरेर लगभग 2-3 किलोमिटर जति चाहिँ उहाँहरूले यस्तो किसिमले फाँडेर यो ठाउँसम्म ल्याइ पुर्याउनु भएको छ। र यो श्रमदानमा यहीँका स्थानीयहरू दाजुभाइ दिदीबहिनी पुरुष महिला सबैजना यसरी मिलेर काम गरिराख्नु भएको छ। जेनजी भाइ बहिनीहरू पनि हुनुहुन्छ। अहिलेको प्रचलनमा चलेको जुन वाक्य छ, शब्द छ जेनजी, उहाँहरूको पनि सहभागिता छ। र यो महाअभियानले अहिले देशभर चाहिँ एकदमै राम्रो किसिमको एउटा पिकअप लिएको छ। ठिक छ नि दाइ होइन?
एकदम
कस्तो हुँदैछ श्रमदान?
श्रमदान एकदम गजबको रमाइलो हुँदैछ।
गजबको रमाइलो हुँदैछ है,
श्रमदानको लागि एकदम उत्तम। हामी एकदम जय माटो, हाम्रो मरद के अरे माटो भनेको जय के अरे माटो प्राण हो।
खटेर लाग्नु भएको छ।
त्यही भएर हामीलाई एकदम यो प्रडक्ट चाहिँ यसको लागि चालु गरिरहेको छौँ क्या।
ल हस्, धन्यवाद धन्यवाद। ल यसका साथै दर्शक महानुभावहरू, हामीसँग क्यामेराको फ्रेममा चाहिँ यो फेदापको गाउँपालिका वार्ड नम्बर 4 का संस्कृति पार्टीका संयोजकको रूपमा राजकुमार लिम्बू दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ।
नमस्कार।
यो श्रमदान अभियान व्यापक चलाइराख्नु भएको रहेछ तपाईँहरूले यो ठाउँमा पनि, यसको प्रेरणाको सोर्स चाहिँ के रहेछ?
हजुर हजुर, प्रेरणाको सोर्स हामीले खास गरी लिनु पर्दाखेरि चाहिँ हामी श्रमद्वारा केही कुराहरूमा चाहिँ हामीले चाहिँ स्थानीय स्तरमा रहेर हामी माझ रहेका यी संरचनाहरूलाई, बनिएका संरचनाहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने चाहिँ एउटा उद्देश्यका साथ हामीले चाहिँ यसलाई चाहिँ अगाडि लिएर जाने भन्ने हाम्रो अपेक्षा हो।
हजुर हजुर
हामी यसलाई निरन्तर रूपमा लाने हाम्रो चाहिँ प्रयास रहनेछ।
हजुर।
यसको लागि तपाईँहरू मिडियाकर्मी लगायत अन्य बुद्धिजीवी सर्कलबाट पनि यसमा केही सहयोग गरिदिनको लागि पनि हामी हार्दिक अपिल गर्दछौँ।
यो कति समय अगाडिदेखि सञ्चालन सुरु भयो भनौँ न?
यहाँनिर हामीलाई चाहिँ विभिन्न प्राविधिक पक्षले पनि हामीले कसरी काम गर्ने, कुन ढङ्गले अगाडि काम गरेर जाने भन्ने कुरामा केही समय हामीलाई अन्यल भयो।
हजुर,
तथापि हामीले योभन्दा जस्ट एकै महिना अगाडि मात्र हामीले चाहिँ यसरी काम गर्दाखेरि हामी एउटा निकास ल्याउँछौँ कि भन्ने चाहिँ हाम्रो एउटा सबैको परिकल्पनाले हामीले यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने हाम्रो चाहिँ
लगभग आजसँग 2 हप्ता समथिङ कति भएको जानकारी पायौँ हामी।
हजुर हजुर, 2 हप्ता पनि नभनौँ, हजुर करिबन 2 हप्ता र श्रम गरेको चाहिँ लगभग 2 दिन भनौँ, 2 दिन।
हजुर, 2 दिन भयो। अब हप्तामा एक दिन शनिबार गर्ने गर्नुहुँदो रहेछ, 2 दिन भयो।
हजुर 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 हजुर।
हजुर, के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई यो श्रमदान अभियानको विषयमा अथवा संस्कृति पार्टीको विषयमा? अहिले त चुनावको माहौल पनि छ।
विशेष गरी प्रवासमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन गर्न चाहे मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि र त्यसै गरी संस्कृति पार्टीको तर्फबाट पनि मैले सबैलाई सम्बोधन गर्न चाहेँ।
हजुर हजुर,
खास गरी हामीलाई यहाँनिर चाहिँ प्रवासमा रहेका सम्पूर्ण दाजुभाइहरूले, दिदीबहिनीहरूले हाम्रो गाउँमा पनि एउटा श्रमको अभियान चल्नुपर्छ भनेर उहाँहरूको मान्यता थियो। सोही मान्यता अनुसार हामीले पनि कसरी हुन्छ, के गरेर हुन्छ, एउटा बिना तपाईँको करप्सन रहित एउटा काम गर्ने सिलसिलामा चाहिँ हामी सबैजना जोडिनुपर्छ र तपाईँहरूको आगामी दिनहरूको लागि पनि तपाईँहरूबाट सरसहयोग एवं सरसल्लाहको लागि हामीलाई चाहिँ पूर्ण रूपले चाहिँ तपाईँहरूले चाहिँ हामीले जानकारी गराइदिनु होला, कुन ढङ्गले अगाडि बढ्दाखेरि राम्रो हुन्छ, कसरी गर्दाखेरि राम्रो हुन्छ। र हामी निष्पक्ष ढङ्गले हामी चाहिँ विशुद्ध यसलाई चाहिँ श्रमकै रूपमा मात्र प्रयोग गरेर हामी जानेछौँ।
यसलाई राजनीतिकरण गर्नुभन्दा पनि
कुनै पनि राजनीतिकरण गर्नुभन्दा पनि तपाईँको चाहिँ यसलाई चाहिँ एउटा गाउँको विकासको लागि हामी विशुद्ध काम गर्ने पक्षमा छौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस्त, धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, फेरि पनि यो ठाउँमा यसरी श्रमदान चल्दै गर्दा अहिले खाजा खाने क्रममा हुनुहुन्छ उहाँहरू र अघिल्लो हप्ताभन्दा योचोटि चाहिँ श्रमदाताहरू बृहत रूपमा उपस्थित भएको कुरा हामीले जानकारी गराइसकेका छौँ र यो रोडको व्यवस्थापन पनि टु मच राम्रो भइरहेको छ। र अहिलेलाई हाम्रो यो जुन तेह्रथुम जिल्लाको फेदाप वार्ड नम्बर 4 मा जुन उहाँहरूले सम्भवतः तेह्रथुम जिल्लामा यसरी एकीकृत भएर सम्भवतः यो नै पहिलो हुनसक्छ, यसरी उहाँहरूले श्रमदान गरिराख्नु भएको छ। अहिलेको लागि यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।